अनि सन्चो छैन, सन्चो छैन। ए साथीहरू, हेर्नु महादेव।
हामी चाहिँ हिँडेको है।
ल साथीहरू, अब हामी चाहिँ यो कुखुरालाई के गर्नु साथीहरू, हानिदिउँ न, हानिदिउँ चाहिँ नि यस्तो डुलाए डुलाए होइन। अनि के अरे घरमा ल्याइ पुऱ्याएर चढाइहाल्यो। हेलो एभ्री वान, नमस्ते, सेवा, welcome back to my channel. अनि म चाहिँ सन्जु राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म चियादेखि स्टार्ट गर्दैछु। लिनु लिनु, मेरो पतिदेवको लागि मैले यस्तो मिठो चिया बनाएर ल्याएको छु।
हामी त खानु।
निन्द्रामै पानी पनि नखाइकन आज चिया खाँदैछ। आज के हुन्छ आज? ल केही चाहिँ हुन्छ आज।
खानु र।
खानु र अरे यस्तो के फ्याँक्ने त, को पानी लिएर आउँछ अब?
पानी खाँदैछु।
वाक्कै लाग्दो। यसो त बिहान बिहानै मेरो हातको चिया खाँदा अरे मजा आइरहेछ। जति नै फ्रेस हुनु खोज्यो नि आँखाबाट थाहा पाइहाल्छ क्या मान्छेहरू मातेकोहरू। निन्द्रामा अहिलेसम्म झुलेको। कस्तो बिल्ला हानेको?
ढिला।
त्यसै पनि कोही गर्छ अनि।
अनि ताकत आयो नि त।
अहिले एकछिन, अहिले हात काट्नुको लागि क्या। हेर्नु न आमा नाटक गरेको हेर्नु त ऊ।
हात त छिटो चल्छ त के।
ए लु भन्ने अब भनेपछि अहिले मैले चिया पकाएर ल्याइदिनु पऱ्यो, यस्तै हुँदो रहेछ। हरेक आमा पनि थाहा पाएँ, आमा अबदेखि चिया पकाएर ल्याइदिनु पर्छ कि जहिले। ऊ फेरि कस्तो अरे पागल।
हात छिटो छिटो चल्छ त हौ, ढिलो चलोस् भनेर।
अहिले धेरै नाटक नगर्ने कान्छ। लु भयो, यो मैले भिडियो बनाएर यस्तो नाटक गरेको पो त। यो मैले भिडियो बनाइदिएसम्म हो कि अहिले फेरि मान्छेहरूको असली रूप आउँछ। लु भयो, लु भयो, म बिहान बिहान यही तपाईँको नाटक देख्नु लागि नि म यहाँ यति छिटो उठेको आज म यहाँ। भयो लु, अब म यहाँ भिडियो अब उयो गर्छु। साथीहरू, मैले चाहिँ यतिसम्म खनिसकेँ होइन। अब हालत पनि यति खन्दै पत्ली भइसकिसक्यो। ए अझै बाँकी छ यता खन्न, अझै छ। ओह मरे मरे। कस्तो यो हातै दुख्यो, के भयो? यो हात सुन्ने कि के हो साथीहरू हेर्नु त। यो हात सुन्ने जस्तो छ कि के हो? मरे। अब यो लुगा हिजोदेखि लगाएको छु नि त मैले, पसिना कस्तो गन्ध लागेछ। लुगासुगा फेर्छु, मुखसुख धुन्छु अनि खाना पकाउनुतर्फ लाग्नु पऱ्यो। अब खाना पकाएको छैन, नानी टिभी हेर्दै सुतिरहेछ। आया, यति खन्दा यस्तो हुन्छ। अनि मान्छेहरूले कसरी गर्छ नि त्यो, म त सोच्दै पागल हुन्छु। ए, हामी यति सब्जी रोप्नुलाई यति खन्दा त आइला उइ उइ हुन्छ। झन् त्यो खेती गर्नेहरू, धान रोप्नेहरू उता मेरो दिदी कसरी गरेको तपाईँले भन्नु त लु, के खाएर गर्नुभयो लु, मलाई पनि त्यो टिप्स दिनु पर्यो, पनि त्यो टिप्स दिनु पर्यो। आया यति गर्ने म त आलस तलस हुन्छु। अब टक्कसँगले आज कति 2 दिनसम्म त लाग्छ होला हौ हामीलाई सायद। दुई यो अब बल्ल बल्ल खनिसक्यो, फेरि त्यो मजाले माटो फुटाएर फेरि ढुङ्गाहरू झारहरू छान्नुपर्छ। ए 2-3 दिन लाग्ने रहेछ। अनि त्यसलाई मजाले गरेर होइन, अनि त्यो आगो लाउने क्या यहाँ मजाले। उता अघि हिजो बडीले भन्नुभएको छ नि त, म त के अरे घरि बडी भन्दैछु घरि आन्टी भन्दैछु, यस्तै मेरो मुख त साँच्ची भनेको। म त के बोल्दैछु मलाई के थाहा छैन, don't mind होइन, don't mind साथीहरू। घरि आन्टी घरि बडी, खास त बडी बडी भन्नुपर्ने हो होइन, होला सायद के हो थाहा छैन। अब खै कान्छाले के भन्दै बोलाउँछ, बडी नै भन्छ होला कि के भन्छ थाहै छैन, सायद बडी नै होला। अनि ऊ के भन्छ, अगाडि नै आगो लाउनु भन्नुहुन्थ्यो। फेरि मैले यसो विचार गरेँ, त्यो फेरि अहिले अगाडि के अरे आगो लगायो भने त फेरि त्यो पछि सोहोरसाहोर गरेर सबै त्यो आगो लगाएको त्यो अलिअलि मल होस् भनेर आगो लगाउनु भनेको नि त। अनि फेरि त्यो सबै मल हुन्छ अलिअलि भएको, त्यो सबै गरेर सबै जान्छ। फेरि त्यो झार उठाउँदा मैला उयो के गर्दा जान्छ। बरु टक्कसँगले सबै खनिसक्ने, माटो साटो सबै सबै यो गरिसक्ने, अनि त्यसपछि चाहिँ डढेलो लाउने भनेको क्या मैले चाहिँ। अब त्यस्तै गर्दैछु। अब यति यति कति, अब कतिसम्म बडीले पनि आलु रोप्छु, आलु रोप्ने भन्दै थियो, धेरै धेरै रोप्दिनँ, अलिअलि रोप्छु भनेर भन्दै हुनुहुन्थ्यो। अनि अब यता यता पनि अझ बाँकी छ। यता त के हो, यहाँ साह्रै मुसा पसेर दबाई लगाएको थियो, मुसा कहाँ मऱ्यो जस्तो लागिरहेछ मलाई त। यहाँ यता कता मुसा गनाउँदै अब यति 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 आधी यति काटेर कतासम्म गर्ने। फेरि मलाई कस्तो डर लाग्यो, फेरि यहाँ दबाई पनि छरेको छ, त्यो के अरे लगाएको छ मुसाको, भरे सब्जीतिर केही त हुँदैन नि। लु तपाईँहरूलाई थाहा छ भने थाहा दिनु, लु त लु कमेन्ट गर्नु त, केही हुँदैन होला नि त्यो। अब मुसाको दबाई कता कता, अब कहाँ यत्रो बारीमा अब त्यो मुसाको दबाई खोजिबस्नु। लाउनु त लगाएको छ, कति लगाएको छ, भरे पोइजन सोइजन त हुन्न नि। लु कमेन्ट गर्नु त, केही हुन्छ भने, यसको केही उपाय छ भने मलाई कमेन्ट बक्समा भन्नु ल। ल साथीहरू, अब म खानासानाहरू पकाउँछु, खानासाना खान्छु। आया, लुगासुगा फेर्छु, आज लुगा पनि धोएको छैन। ल स्टे ट्युन। अब मेरो यति बेला बास्नु। स्टे ट्युन, हेर्दै गर्नु होला, मेरो भिडियोसम्म अन्त्यसम्म रहँदै गर्नु होला। फेरि पानी खान थाल्यो। यहाँ, यहाँ आऊ, यहाँ आऊ। चप्पल खोल। साथीहरू, म त कि नानी सुतिरहेछ अघि भनेको थिएँ नि त होइन, अन्त मैले देखेको थिइनँ। म त यहाँ आएर सब्जीहरू के पकाउनु पर्यो। तँ चाहिँ यतिखेरै बास, म बोल्छु अनि बास, तेरो म ठिक पार्छु तँलाई म कुन दिन। अनि म त यहाँ आज सब्जी के पकाउनु पर्यो, यहाँ के भन्छ, यहाँ गुन्द्रुक पकाउनु पर्यो आज। कस्तो के भन्छ के भन्छ भनेर यो मेरो बोली नै म याद गर्छु कि मेरो भिडियोहरूमा जतिखेर पनि म के भन्छ के भन्छ खालि भन्छु, म के भनेको नि त्यो मैले। अनि सब्जी के पकाउनु पर्यो भनेर यहाँ यसो गरेँ। अनि त्यो हिजो एउटा त्यो को साथी उसको त्यो खेल्ने केटाकेटीहरू आएको छ नि त, अनि त्यो चिप्स दिएको थियो कि, अनि त्यो चिप्स आमाले दिनुभएछ अघि त्यो नमानेर, अन्त नि खाँदै सुतेको थियो, लु खाऊ ल भनेर मैले पनि भनेँ। अन्त नि मम्मी चिप्स सक्यो भन्दै आयो कि चप्पलसँगै सुतेछ हौ। यहाँ हेर्नु न है, चप्पल यहाँ छिटो खोल, खोल चप्पल। ओ म्याम, ओ मिस, ओ मिस, यो चप्पल सिधा बनाऊ छिटो, यहाँ आऊ। पानी खान अब हातै हातमा हान्छु म। चप्पलसँगै सुतेछ यहाँ हेर्नु त, त्यो सिरक ओढीओढी मजाले। म त के के कस्तो के के देख्नुपर्छ यो फुटेको आँखाले भनेको हो रहेछ। सबै त्यो कता कताबाट दिएको। यो कुखुरालाई के गरौँ साथीहरू, हानिदिउँ म हानिदिउँ, टक्क सुप खाइदिउँ कि क्या हो। जतिखेर पनि म बोल्छु कुकुरिका भन्छ। तिमी चाहिँ चप्पल खोलेर के अरे सुत्नु परेन? नटी गर्ल। साथीहरू, लु साथीहरू, हाम्रो घरमा चाहिँ यहाँ राष्ट्रिय सब्जी पाक्दैछ है। हाम्रो राष्ट्रिय सब्जी कति भएको थियो नखाएको, हाम्रो राष्ट्रिय सब्जी भनेको तपाईँहरूले बुझ्नुहुन्छ होला, गुन्द्रुकको सब्जी, गुन्द्रुक र आलु। अनि यहाँ खाना पनि पाकिसकेको छ। यहाँ सबैजना हाम्रो खाना खाने। अब हेर्नु त कस्तो मजाले उम्लेको, वा, यसमा तातो खाना खानुपर्छ। आम्मामा। के अरे पहिला पहिला भन्थ्यो नि, के भन्छ, गुन्द्रुक खायो भने गुन्द्रुकले त बाटो काट्नु दिँदैन है भन्थ्यो नि। म पहिला पहिला क्या काठमाडौँमा हुँदाखेरि बस्दाखेरि क्या, त्यहाँ मलाई एकजना हाम्रो उता बोजूले भन्थ्यो क्या, अब आज त गुन्द्रुकको सब्जी खायो, अनि मलाई काम गर्नु जा भन्थ्यो नि त नि। अनि काम गर्नु अनि के अरे छिटो खाना खान्थेँ। अनि यो गुन्द्रुकको सब्जी खाँदाखेरि त बाटो काट्नु दिँदैन है भन्थ्यो क्या मलाई। अनि त्यो भनेको के हो बोजू भन्थ्यो, गुन्द्रुकको सब्जी खायो भने त अब हामीहरू अब हुन्छ नि, अब बाहिर काम गर्नु कहाँ गयो भने बाहिर त्यो गेटबाट निस्किने बित्तिकै क्या, गेटबाट निस्किने बित्तिकै भोक गुरुरु लाग्छ अरे। गुरुरु लाग्छ अरे, भोक लाग्छ त्यस्तो भन्थ्यो कि होइन बोजूले। अनि म पनि जान्थेँ कि भरे त्यस्तै हुन्थ्यो हौ मलाई। के भएको हजुर? अँ, जानु। अनि के अरे बाहिर निस्क्यो कि पेट गुरुरु कराइहाल्छ, त्यही भएर गुन्द्रुकले बाटो काट्नु दिँदैन भनेको क्या, त्यसरी भन्थ्यो। अनि मलाई पनि त्यस्तै फिल हुने क्या, भोक लागिहाल्ने, यस्तो हाँस उठ्थ्यो कि अनि घरिघरि। अनि मलाई अहिले पनि त्यही याद आउँछ, गुन्द्रुक पकायो कि गुन्द्रुक के अरे खाएको दिन चाहिँ गुन्द्रुकले बाटो काट्नु दिँदैन भन्थ्यो क्या, यस्तो मजा आउँथ्यो कि त्यति बेला। ल अब हामी खानासाना खाने। सो साथीहरू, म चाहिँ अघि खानासाना खाएर पनि, नानीलाई खाना खुवाइदिएर पनि, आफू पनि खाएर पनि खोक्दैछ। काम सकेर पनि म लुगासुगा फेरेर पनि म बाहिर निस्किन आँटिरहेको छु साथीहरू। बाहिर कहाँ भन्दाले बहिनीकोमा। यहाँ अस्ति दिन उसको सामानहरू थियो नि त, अनि यहाँ हेर्नु न, यहाँ एक बाल्टिङ सामान छ, यहाँ उसको सबै सामानहरू छ यहाँ। यहाँ चाहिँ यो ज्वाइँलाई अस्ति बनाएको थिएँ नि त मैले अचार, अचार छ। अनि यहाँ खोर्सानी छ उसको। अनि सामान अस्ति अस्ति जान्छु जान्छु भनेको, अब नानी बिमारी भएको भएकै छ, अब यसरी खोक्नु भएको भएको छ उहाँ चाहिँ। अनि यसो कान्छा र म चाहिँ स्कुटीमा, बिस्तारै स्कुटीमा गएर आऊँ त, सामान दिए पुऱ्याएर आऊँ भनेर, ज्वाइँलाई सामान पुऱ्याउनु पर्ने अरे नि त, अब उता बाहिर लगिदिनु पर्ने भनेर यहाँ जानु लागेको। खै मान्छेहरू कति ढिलो आएको, अहिले म यसमा डढेलो फुस्काउँछु होला अहिले म। कतिखेर डढेलो यसरी लुक्क हान्छु म एकछिनपछि नि। यहाँ उसलाई चाहिँ यहाँ थाहा पाइसक्यो कि जानु आँट्यो भनेर बाहिर। अनि यहाँ पछ्याएको पछ्याएको छ, टिभी पनि हेरेको छैन। ऊ जम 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 मात्रै अघि एकपल्ट देखेको देखेको छ केटीले। ऊ तिमी बस्दै गर्नु है मम्मी। चाहिँ रुनु हुँदैन, रुनु हुँदैन, रुनु। साथीहरू, मलाई अब यति रिस उठिसक्यो कि मैले पर्खेको 1 घन्टा 2 घन्टाभन्दा ज्यादा भइसकिसक्यो होइन। यो सामान पनि अघि सबै यहाँ रेडी पारिरहेको छु। अब चाहिँ म नि यसले हान्छु। अब म यहाँ छु, यहाँ आउँदै होला कि अहिले सक्यो कि भन्दा अहिलेदेखि त्यो गेटमा बसेर बसेर मैले हेरेको होइन, मेरो हेर्दा हेर्दा मेरो आँखा निस्किनु आँटिसक्यो। यो के अरे आँखाको छ नि यो भित्रको त्यो दाना निस्किनु आँटिसक्यो उसको बाटो हेर्दा हेर्दै। मलाई मान्छेलाई यो पर्खिनु भनेपछि मलाई यति रिस उठ्छ कि, यति रिस उठ्छ कि म मान्छेलाई पर्खाउँदिनँ पनि, अनि मलाई नै अरूले पर्खाएको मलाई बिल्कुल मन पर्दैन। आज यसले म डढेलो फुस्किने गरी हान्छु, कतिखेर आउँछ कि। आमाले पनि त आमा लिनु गयो, आमा लिनु गयो है, म अरूकोमा जाँदिनँ अब, आमा लिनु। यसले आज भाटा नि, आज यसले चाहिँ मजाले म पड्काउँछु क्या मान्छेहरूलाई। आज कतिखेर आउँछ कि, मलाई रिस उठिसक्यो, मेरो कान सिटी तातिसक्यो। अल्छी पो लागिसक्यो हौ। यहाँ आउनु त तपाईँ।
खत्तम। Bye bye, tata, good bye, गया।
तपाईँ के भएको? हँ? के भयो? आमा गाली गर्नु, आमालाई गाली गर्नु तपाईँले? म यहाँ भिडियो पो गरिरहेको छु त, म सबै सुनाइदिन्छु। के आमालाई गाली गर्नु आँटेको? जाने भनेको अनि?
अनि तल जानुलाई नि बहिनीकोमा।
अनि?
त्यति साह्रो हतार छ?
अनि?
हतार त छ त अनि।
छिटो गरेर छिटो आइहाल्ने भनेको।
तेरो दिमाग के भएको छ?
अझ ऊ पनि, अझ हेर न उल्टै अझ।
मात्रै उल्टो हो।
उही रिसाएको हेर न फेरि अझ।
गेम सकेको छैन, कसरी आउनु लु भन्नु त आमा।
आमामा साथीहरू, यहाँ हेर्नु त बाटो त। राम, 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 राम। बहिनीलाई सरप्राइज गर्नु गएको र यहाँ उल्टै हामी सरप्राइज भयो यहाँ। राम, राम, यस्तो धुलो हेर्नु त। तोबा, तोबा। बहिनीलाई चाहिँ मैले अघि के अरे भन्दै बिर्सेँ क्या मैले भिडियोमा चाहिँ। बहिनीलाई चाहिँ मैले केही भन्नु छैन क्या, सरप्राइज दिउँ भनेको, यहाँ धुलो खाएर पनि सरप्राइज भइसकिसक्यो। अनि यहाँ हामी बुढाबुढी बाध्य गइरहेको छौँ। के भन्नु बुढाबुढी, छ्या, छि।
त्यस्तो नि बुढी हुन्छ?
म जस्तै बुढी पाउनु त यहाँ निधारमा लेखेर आउँछ, लेखेर। म त अँध्यारोमा पो आएको साथीहरू, अँध्यारोमा आएको नि, म त अँध्यारोमा नि ढाँटेर लिएर पो आएको त मलाई यो मान्छेले त। अँध्यारोमा आएको म त।
म पनि अँध्यारोमा झुक्किएको।
हो, दिन रात भेट्नु आएको, भेट्नु आएर दिमाग मेरो मासु खाएर दिन रात भेट्नु आएको फोन मलाई। अनि अँध्यारोमा म पुरा मलाई फकाइ फुकाइ गरेर टुना मुना लाएर पनि लिएर आएको त। यस्तो हेर्नु त, यस्तो बानी थाहा भएको त म त आउँदिनँ थिएँ।
म पनि राति राति नै यो सोनपरी होला भनेर बिहान त अफिस पुग्यो भरे।
के थियो अरे, के थियो अरे?
राति त सोनपरी देख्ने रहेछ। ए, जब बिहान हुन थाल्यो।
पहिला त थियो नि सोनपरी, सोनपरी के अब सोनपरी भन्दा राम्रो थियो नि। अहिले त्यो यो उयो भएर पो त्यस्तो भएको, नानी भएर पो यस्तो भएको त। हो।
साथीहरू,
मलाई पनि पहिला पहिला निकै ह्यान्डसम लाग्छ, अहिले त ह्यान्डसम होइन, सेम बाँदर, A to Z बाँदर जस्तो लाग्छ मलाई। बरु बाँदरै ह्यान्डसी छ होला यो मान्छे भन्दाखेरि त। बाँदरै ह्यान्डसी छ साँच्ची भनेको। मलाई नराम्री भन्छ के, म त के अरे अहिले पनि राम्रो छु, पहिला पनि राम्रो छु, बुझ्यौ? ए, मलाई नराम्री अरे, ऊ चाहिँ बाँदर जस्तो छ।
बाँदरको मुख बोकेर यत्रो परेको, मलाई नराम्री अरे, म चाहिँ अमरीश पुरी अरे। उयो लास्टमा अमरीश पुरी चाहिँ बरु होइन, अमरीश पुरीलाई चाहिँ किन के अरे गर्नु बिल्ला, बरु अमरीश पुरी ह्यान्डसम छ बरु ऊ भन्दा त। कुरा गर्छ, मलाई नराम्री भन्ने अरे। आफ्नो अनुहार कहिले हेरेको छ यसरी ऐनामा? मलाई नराम्री भन्ने
वा, ह्यान्डसम यार। ह्यान्डसम देखिरहेको छ।
हो। ल साथीहरू, अब यहाँ यो धुलोबाट जबसम्म सक्दैन तबसम्म यहाँ बहिनीको घर चाहिँ हामी आइपुग्यौँ। बहिनी, तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने म खाजा पकाइरहेको छु ल, खाजा पकाउँदै गर्नु त, खाजा पकाउँदै गर्नु त। गुडु। ल साथीहरू, अब भरपूर्ण एकअर्कालाई भक्कु गाली गऱ्यौँ, एकअर्कालाई बिल्ला हान्यौँ। तर जति जे भए पनि अब सँगै त हुनैपर्छ होइन? होइन, सँगै नहुने? ऊ हेर्नु त, ऊ यस्तो गर्छ, त्यही भएर मलाई अन्त नि रिस उठिहाल्छ क्या मलाई अनि। सँगै नहुने
अनि अहिले चाहिँ के फाल्दा खाँदैछ?
भन्नु खोजेको मतलब जति झगडा भए पनि अब के अरे, जति झगडा भयो भने बुढाबुढीको झगडा के पो भन्छ, कसो अरे, परालको के अरे, परालको आगो जस्तै हुन्छ, त्यही हो साथीहरू। तर मलाई त सदा साँच्ची होइन, आज लास्ट रिस उठिरहेछ क्या। मलाई किन रिस उठ्यो भनेको कि आउने बित्तिकै के आमालाई पो खोज्दो रहेछ, आमालाई गाली गर्नुको लागि क्या, आमा त्यहाँ गयो भनेर क्या। खुबै आमा कहाँ छ, आमा कहाँ छ अरे, यति रिसै रिस बोकेर क्या अनुहारमा यस्तो म त उडी उडी हान्नु मन थिएन कि म त आमालाई खोज्दो रहेछ खुबै। ऊ यहाँ त्यो त्यहाँ खेल्नु पाएन, त्यहाँ अनि आमालाई पोख्नुको लागि क्या, त्यहाँ आमा किन आयो भनेर आउँछ त अनि। ल साथीहरू, अब यहाँ लास्टै मलाई यहाँ सामान पनि यसरी बोकेको छु कि हातमा, मलाई अलिक अप्ठ्यारो भयो। अब एकैचोटि बहिनीकोमा गएर भेटौँ है साथीहरू। यहाँ यस्तो धुलै धुलो छ, आम्मामामामा, यस्तो धुलो हुन्छ भनेर सोचेकै थिइनँ हौ। अब त तर अब चाहिँ पिच बाटो आयो, अब पिच बाटो आएपछि चाहिँ बहिनीको घर अब आइपुग्यो। साथीहरू, हेर्दै गर्नु होला, मेरो भिडियो अन्तिमसम्म कन्टिन्यू गर्नु होला। Stay tuned. साथीहरू, हामी चाहिँ यहाँ बहिनीको घरमा लगभग आइपुगिसक्यो भन्दा नि हुन्छ। अनि मैले मेसेजको लाइनमा आउँछ कि एकछिन आउँछ कि भनेको, त्यहाँ मेसेज आउँछ कि मेसेजमा के भनेर आउँछ कि भनेको आएन होइन। अन्त टिकटकमा पनि गएँ हेरेँ, तर टिकटकमा चाहिँ भर्खरै, तर यहाँ घरमा आएपछि के भनेर आएन। अब यहाँ घरमा के गर्दै होला कि बा सुतिरहेछ कि सँगै। तर कस्तो राम्रो देखेको हेर्नु न आकाशहरू चाहिँ, वा कस्तो राम्रो देखिरहेछ। के गर्दै होला नि? ढोका त बन्द छ त, ए खुल्ला रहेछ। लुकाउनु न यहाँ स्कुटी साइडमा राख्नु। ए मरेको यहाँ, मेरो खुट्टा त जाम भएछ होला। धन्नै सामान झऱ्यो यहाँ। कहाँ छ? कल गरौँ। आम्मा हेर न धुलो यहाँ, हेर्नु त धुलो। कल गरौँ, भिडियो कल गरौँ, भिडियो कल गर्छु ल म। यहाँ घरमा कहाँ चाहिँ सामान थियो, यहाँ सामान थियो, सामान लड्छ भित्र भित्र उयो छ। कहाँ छ? पक्कै यो मान्छे सुतिरहेछ होला कि। म अब कल गर्छु ल एकैछिन साथीहरू। टाउको दुख्छ नि? अहिले म यो टाउकोले हान्छु, के टाउकोले मात्तले हान्छु, अनि म टट्ट निको बनाएर जान्छु। जति बेला नि के को सन्चो छैन, जति बेला नि सन्चो छैन, सन्चो छैन। ए साथीहरू हेर्नु, माथि मलाई पऱ्यो। ए साथीहरू हेर्नु, माथि मलाई पऱ्यो।
मर्नुभयो अब कस्तो के भएछ यहाँ अघि।
जति बेला पनि टाउको दुख्यो, टाउको दुख्यो, जति बेला नि।
अस्ति काटिसकेको नि यस्तो यहाँ मम्मी जस्तो दबाई चाहिँ खाएको, दबाई खानु भएको छैन मात्रै।
खै।
कराएको बानी।
बोक्नु यहाँ माथि बोक्नु, ल्याउनु, तपाईँको बुढाको सामान छ है त्यहाँ। छोड।
तपाईँको बुढाको सामान छ है त्यहाँ, छोडेर जानु न, छिटो आउनु। तपाईँको बुढाको सामान छ नि त्यहाँ। ए हेर न आमा, कति 6 किलो कि 7 किलो पो सुन्तला, यही त्यो 6 किलो 7 किलो सुन्तला खाएर ए बिमारी भएको। यहाँ भोलि त साथीहरू यत्रो उचा थियो कि खाएर खाएरै टाउको दुखेर बिमारी भएको। लु हामी त जाने अब।
भन्छ।
अनि के
अनि
बिस्तारै आएको नि। धुलो त राम्रो राम्रो। यहाँ यस्तो गर्दा मेरो यो हातको धुलो उठ्छ अनि होइन, माथि माथि यस्तो गर्नु न तन्न। ए भगवान्,
के ए
यो अलिक यो देखेन।
यो पनि धुलो भइसकेको छ, पुरानो।
तल पठाइहाल्यो। तल।
पैसा कसरी पठाउनु? उनीहरूले बानी छैन, यो छुट्याएको छैन, कसरी भन्नुहुन्छ?
यहाँ नि खाली छ त यहाँ।
तर यति
काटिहाल्नु भएको।
के
ए तपाईँको लागि सरप्राइज, ल खोल्नु त।
चटनी थाहा छ त पेन।
Thank you पनि भन्ने चटनी अरे
ल धन्यवाद मेरो प्यारी सुड्डीलाई धन्यवाद।
चटनी, यो सरप्राइज तपाईँलाई। केही छैन अरू यहाँ बाल्टिङमा छ अरू त्यो उयोहरू के अरे कभरहरू छ।
अब
हेर न नलिएको यहाँ त्यो ल्याउनु न, बाल्टिङ ल्याउनु न, बाल्टिङ खोल्नु।
हेर यो मलाई फिटाइदियो।
अनि चाहिन्छ भनेर नि अब सबै सुन्तला बोकेर जानु पऱ्यो। धेरै खाएर खाएर टाउको दुखेर बिमारी भएछ।
हामी त यो सुन्तलामा यही सुन्तला छ।
खोर्सानी खट्टु
कति थोरै त, पहिला त निकै हुन्थ्यो त, कति थोरै हो, अहिले साह्रै पनि घटेछ त।
अझ 600 अरे, 600। महँगो पनि कति महँगो
अन्त यो त कति थोरै न, पहिला त निकै थियो त। को भनेको त तपाईँको ठुलो छुट्टीलाई खाने अरे तपाईँको ज्वाइँले। Thank you सुड्डी। तर मलाई तपाईँको मनपर्छ।
म त मेरो मन पऱ्यो।
मलाई हेरेको कति त ए खस्नु
यो खस्छ छ। यो चाहिँ कफी लभरहरूलाई चाहिँ कफी ब्ल्याकबाट पनि थियो। अनि दाइले यही छानेर
ए को
दाजुको के हो? दाँत
छोडा। वा
पछाडि दुइटा अगाडि पछाडि आफू जुन यो गर्नु हुन्छ यो गर्दा हुन्छ क्या।
कसलाई
भाउजूलाई सुड्डीलाई
काम छैन।
लगाइदिनु त।
कानु ल सिँगा निकाल्नु। म त अस्ति त मेरो त कान दुखेको थियो, हेर्नु कतिको दुख्छ म त
छि कस्तो मैला रहेछ हौ, छ्या।
10 रुपियाँ
10 रुपियाँ 5 रुपियाँ। ल धन्यवाद।
धन्यवाद धेरै धेरै। धानका भात खानु अलिक धेरै टाइट नगर्नु ल, दुख्यो।
ल भर्खर कस्तो टाइट गर्नु, घुसारी चाहिँ कस्तो टाइट गर्यो भन्छ अन्त यो थिचेँ कि भरे अब यो सुनेको बाजे बिहे देख्छ। ल के पनि होइन,
के चाहिँ के अरे भएन, म आफै लाउँछु।
के गर्नु मैले होइन।
अन्त तपाईँले के भन्नुभयो नि त मलाई, आया म आफै गर्छु, डर लाग्यो।
ल ल ल ल
कसरी गर्छ अरे?
यसो घुसार्नु पनि दुख्दैन हौ, फुट्दै दुख्दैन।
दुख्छ? ए दुख्छ भनेर
जानुपर्छ त।
अनि घुसार्नु पर्छ त अनि घुसार्नु त अब ट्याप्प गर्नु न, अब ट्याप्प गर्नु।
भयो।
अँ भयो, अँ भएछ। अँ अलिक यता मन ट्याप्प गर्नु त अनि यो चाहिँ यहाँ घुसार्नु न, ट्याप्प त भइसक्यो कि। यो चाहिँ यो टप चाहिँ यसरी भित्र यसरी चाहिँ यो यस्तो गर्नु न टप चाहिँ। अँ भयो, खै छुनु त, खै आएको छैन। अँ भयो त, ए दुखिनेछ त।
बिस्तारै गरेँ नि त मैले।
ए ल, ए दुखिनेछ। म त तपाईँको कानको दुलो ठुलो रहेछ, मेरो चाहिँ सानो छ।
खोइ कुन अब एउटा सेम बराबरी हो।
ए दुलो यो। अँ
डर लाग्यो। भयो है,
ट्याप्प भयो छैन, अँ ट्याप्प।
हात काम्यो।
गाने रातो भयो।
भयो। मजा आयो। र म त हेर्नु त चाँदी नै चाँदीले भरिएको छु। अझ यहाँ मैले हातमा चाहिँ मैले खोलेको छु है।
के यसलाई चाहिँ किन खोलेको?
होइन उयो त्यो घर लिप्दाखेरि क्या सबै त्यो उयो के अरे गोबरले फेरि उयो हुन्छ नि त, अन्त हुँदैन मलाई अप्ठ्यारो लागेर।
ए यसरी यसरी गर्नु नि त अनि तपाईँले होइन
होइन अन्त त्यो अनि के अरे बारी पनि खने गर्छु नि त, अनि अप्ठ्यारो हुन्छ नि त। अनि मैले यहाँ पनि चाँदी, यहाँ पनि चाँदी, यहाँ पनि चाँदी, अनि यहाँ पनि चाँदी।
खुट्टा पनि छ त, खुट्टाको चाहिँ घरमै छ।
खुट्टाको चाहिँ हामीले नलगा। ए कसरी गरेँ मैले भिडियो यस्तो गर्नुपर्ने। जब म खुट्टामा पनि छु, खुट्टामा चाहिँ राखिरहेको छु पाउजु चाहिँ।
हेर कति भित्र माया गर्दा है नन्दले।
मेरो नन्दले मलाई चाँदी क्विन बनाइदिएको छ। धन्यवाद, चाँदी क्विन बनाइदिनु भएकोमा मलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धेरै धेरै धन्यवाद।
यो पनि यो नन्दले किनिदिएको भन्नुभयो बेचेको
मैले दाइले हतार गरेर इस चप्पल लगाएर आएको मैले फाटेको छ।
मेरो फेरि मोमो खानु गएको, खाजा खानु गएको।
एउटा काम गर्नु न, यो सिधा गरिदिनु ल, भ्याउनु छ बत्ती भयो।
भ्याउँदैन होला, यो बत्ती बाँकिरहेछ।
अँ यो तपाईँको बुढा रहेछ।
मैं गाली नहीं दे सकता, मैं गाली नहीं दे सकता। फैमिली देखते, फैमिली देखते, वरना मैं ऐसे ऐसे गाली दूँ। को बस्नु ल, लेडिज फर्स्ट।
अनि तपाईँ भिडियो बनाउँछु नि त होइन?
ल
अँ म पछि आउँ, भरे फुत्त लगेको नि के गर्नु। ल
ल राख्नु राख्नु, म यसो गर्छु खुट्टा।
हो दुख्छ खुट्टा
चलो बिस्तारै। अब तर हाम्रो म त डर लाग्छ नि, अस्ति झन् मलाई सोल्टीले कस्तो गरेछ हेरेको त भिडियो।
हो।
यत्रो यत्रो डुलायो कि लास्टमा घरमा ल्याएर त पाउनु लडायो मलाई।
आउँदैन
अँ आउँछ नि, यत्रो डुलायो डुलायो होइन, अनि के अरे घरमा ल्याइ पुऱ्याएर त लडाइ त हाल्यो। रिस उठेको होइन कि
त्यसो
म त अझ स्कुलमा डर लाग्यो।
के रहेछ हौ यो हेर्दा। ए सरी,
गाली नहीं दे सकता, फ्यामिली देखते। कफी हो कफी, कफी लगाउनको लागि यो कपाटी गर्छु तर दाइले छानेको
मलाई यो के मन पर्छ।
मलाई
हेर्दा चाहिँ यसो खै भुटाएको चाहिँ
गर्छु भन्छु, भ्याएकै छुइनँ हौ, बिजी भएर।
मेरो यसो धन्यवाद।
कस्तो राम्रो छ यो, कस्तो क्युट छ नि यो, मलाई मन परेको क्या यो, त्यही भएर यस्तोहरूको एक नजरमा मन पऱ्यो।
दुध बाँकी छ। मलाई तपाईँको मन पर्यो।
त्यस्तो अब आफ्नो मन परेन, अरू अर्को
अँ त्यो त
यो एमएलदेखि रिस उठ्छ।
तपाईँले फोन गरेर घरमा चाहिँ गाडी रहेछ कि यो।
ए हो।
ल गाइस, हामी चाहिँ हिँडेको है खाएर।
ल साथीहरू, अब हामी चाहिँ खाजा खाँदै पनि फर्किँदैछौँ, मिठो मिठो। धन्यवाद धन्यवाद खाएको।
ल।
अझ यहाँ एकछिन काम छ भने बस्नु भनेको यहाँ मानेको छैन, उसले नै गर्दा ढिलो आएको, अघि दिउँसो आएको भए यस्तो हतार हतार नआउने थियो।
बिहानै जाउँ भनेको,
भने अहिले एकछिन नै, अहिले यहाँ बहिनी छ मात्रै किन अब म
बिहानै जाउँ न, भरे ढिलो हुन्छ भने उनी मेकअप चलेको चलेको 10 बजीदेखि चलेको ठ्याक्कै 1 बजीसम्म।
मेकअप गरेको छु मेकअप मैले नि, वाह मैले मेकअप गरेको हेर्नुभयो अनि देख्यो, मैले मेकअप देखाएको देख्यो, त्यसलाई भन्छ ह्याप्पी
लास्टमा आफै मेटेमा। अँ हेरेँ
मेकअप त गऱ्यौ नि, तर फेरि धोयौ नि त रिसाले।
मेकअप भन्छ। कहिले धुयो मैले?
यो त के पनि आएन, हामी
तपाईँ त अन्त
3 घन्टा लगाएर मेकअप लगाएँ, लास्टमा धोयो।
कङ्कला पो हुन्छ मेकअप गर्नु।
चुप लाग्नु चुप लाग्नु। अन्त अनि मैले भनेको त नि, यस्तो एक पाती मेकअप गर्ने बुढी पाएको हिँडेको भए त तपाईँको दाइ त बौला भएर भाग्थ्यो भन्नु रन हाँस्थ्यो।
मलाई त त्यस्तै चाहिन्छ।
हेर के
पो हेर्नु त, मलाई नि यहाँ आज जङ्गलमा के गर्छ होला है, हेर्नु यो मेरो यो लास्ट भिडियो हुन्छ र साथीहरू।
लास्ट भिडियो, यो भिडियो त अपलोड हुन्न होला।
अन्त खाली थियो कि त्यो हेर्नु, ऊ सुन्नुभयो नि यहाँ, ऊ यहाँ लास्ट भिडियो मेरो
लास्ट लास्ट भिडियो।
कालो कालो
भिडियो।
तितिरी
तितिरी म त यो तितिरी देख्नु अन्त खोजेको साथीहरू छुट्टी खाँदैछ है म। चोर चोर चोर। ल यति साथीहरू, अब चाहिँ हामी फर्किएको। यहाँ के गर्दा गर्दा रात पो पर्न आँट्यो त हौ। छिटो आउनु।
छिटो आउनु किन?
ऊ अन्डा उहाँ हेर्नु नि, त्यहाँ सुटिङ हुँदैछ, गिटार चाहिँ बजाउन आउने हो कि होइन, पुरा क्यामेरा स्यामेरा लिएर नाटक सबै यहाँ आफै बोक्छ खान्छ। अब योहरू चाहिँ फुट्ने ठाउँहरू छ। ओ सुड्डी मेकअप गर्नु थाल्यो कि क्या हो? ए अब नेक्स्ट टाइम ल। ऊ यहाँ कस्तो राम्रो के ए फुल दिएको रहेछ यहाँ। हामी यहाँ
हात छोड्नु न, हात छोड्नु।
हामी यहाँ यत्रो पर्छ हाल्नु नि यहाँबाट।
यी गाडी भाडा दिन्छु के त।
पर्दैन।
जाउँ ल, बाई बाई, नरिकन बस्नु होला।
ल मेरो म्याडम उसलाई के खोज
बाई
म बसेँ है त।
बाई। साथीहरू, त्यो पहाड कति राम्रो देखेको।
आमामामामामा, कस्तो राम्रो देखेको हेर्नु त डाहाड, ए डाहाड हेर्नु ल। के भनेको नि? के भनेको नि? यो डाँडा भनेको डाहाड हेर। वाह दिदी वाह, यो के बोल्छ बोल्छ यार यो केटी यार, कस्तो राम्रो देखे। ए कति साह्रो हल्ला कहिले पछाडि कुदाउनु न हौ। कस्तो राम्रो देखेको।
डाहा।
के के बोल्छ बोल्छ साथीहरू। यहाँ हामी चाहिँ धरान आइपुग्यौँ भन्दा हुन्छ है। अनि आइपुगिसक्यौँ ल, आइपुगिसक्यौँ। अनि यहाँ नै यो डाँडा कस्तो राम्रो देखेर यहाँ खिचेको डाँडाहरू, म त के बोल्छु, कस्तो राम्रो देखेको। त्यहाँ जानु पाए टुप्पोमा बसेर चिसो हावा खाँदै, तातो चिया कफी जे भए पनि खाँदै कहिले जाने हामी चिने डाँडा बुढाबुढी मात्रै भएको एक्चुलीमा। के हाँसेको? किन हाँसेको? राम्रो कुरा गरेको। कहिले जाने बुढाबुढी टाइम क्या यस्तो छ साथीहरू, हिँड्दै गर अरे मलाई। ठिकै छ, अलिकति रोमान्टिक छ भने भनेको केही छैन, बिल्कुल नै। साथीहरू हामी चाहिँ घर आइसकिसक्यौँ। मेरो छोरीले के खाँदैछ खोक्दै?
डोनट्स.
डोनास होइन, कफी।
So. Juice.
Juice juice. मेरो छोरी।
Mommy, you okay? You have do यो हात धुने यो गऱ्यो।
नधुनुस् धेरै हात पानी खानु नानी, सेवा गर्नु सबैलाई।
सेवा।
आम्मै कस्तो ज्ञानी भएको छ मेरो छोरी त।
पिङ्कै हो लुगा हो नि कति।
हजुर।
यो बाबाको लुगा।
कस्तो यस्तो दुखेको साथी। ए
हैन।
आज त खन्नु भ्याएन है कान्छा।
हेन हेन मम्मी हेन।
अहिले त हुँदैन। अनि साथीहरू हामीले त्यो सन्चो उता जोइलाई सन्चो पनि ल्याउनु भनेर बहिनीले भनेको थियो नि त।
हो। साथीलाई यो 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 यो
अनि किन्यौँ होइन, अनि किनेर मैले त यसरी भित्रको यो कस्तो अर्कै खालको नयाँ आएको रहेछ यो। अन्त अनि किनेँ, अनि किनेँ मैले भित्रको यसरी हेरेर सुँगेँ, अनि त्यहीँ टक्रक्कै त्यहीँ राखेँ होइन। अनि कान्छाले पैसा दियो, अनि म त उसले पैसा दिएर उसले बोक यसो लाग्यो, भरे त गयौँ, भरे त छैन सन्चो त उता पुग्दाखेरि त। अनि त्यही दोकानमा अघि धन्य त्यो अङ्कलले बिचरा राखिदिनु भएछ। नानी नगर न, त्यो त सन्चो यो खानेकुरा होइन। ए नगर नगर।
यो
साथीहरू के गर्नु अब, म चाहिँ यहाँ खाना पसाइसकेको छु। सो अनि अब आज चाहिँ यहाँ यति आधी खनौला भनेर सोचेको थिएँ, यहाँ यति सबै, तर आज भ्याएन साथीहरू। हेर हेर खोकेको राम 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 राम। यहाँ अब अघि बिहानै मैले यति खनेको थिएँ, अनि यतातिर पनि खनौला भनेर प्लान गरेको थिएँ, तर यो प्लान चाहिँ फलप भयो साथीहरू। अब भोलि फेरि एकचोटि बिहान छिटो अघि बिहानै खनेको जस्तो गरेर अब यो चाहिँ त्यहाँ भोलि खन्ने। अनि अब नानीलाई अब खानासाना दिने। नानी चाहिँ अहिले हिजो अस्ति भन्दा अलिकति बेटर, अलिअलि हल्का उसको ज्वरोहरू कम भएको छ अहिले चाहिँ, यसरी बुरुक बुरुक उफ्रिनु भएको छ। फेरि बा भरे बा साह्रो हुने हो कि। सो अनि साथीहरू अब आजको भिडियो अनि भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। Bye bye.
Bye bye.
Bye गर्नुहोस्। Bye bye. अब नेक्स्ट भिडियोमा भेटौँ।
Mommy.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।